अनि त्यसपछि के के आफूलाई खान मन लाग्छ, नयाँ नयाँ चिज खाने हो, त्यत्तिकै हो होइन। अब हाम्रो चाहिँ त्यस्तो नयाँ प्लानिङ भनेर अहिलेसम्म त्यस्तो। हेलो नमस्ते, welcome to back. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। को कामना पनि गर्दछु। कहाँबाट हेर्दै हुनुहुन्छ सबैभन्दा पहिला भिडियोलाई सब्सक्राइब गरिदिनु होला, अनि त्यस्तै भिडियो मन परेको छ भने सेयर गर्नुहोला। अब सुरु गर्छौँ हामी भ्लग। म चाहिँ धेरै दिनपछि, आज हप्ता दिनपछि आउँदैछु। हप्ता दिन भयो, हप्ता दिनपछि आउँदैछु। यो रोड चाहिँ आज सुनसान छ कि, मान्छेहरू खासै आएको पनि छैन। मान्छेहरू त आएको छ, त आएको छ होइन, हिँडेर आएको छ। किनकि यहाँ चाहिँ अहिले चुनावको माहौल छ, चुनाव चलिरहेको छ। यो ठाउँमा चुनाव एकदम चलाइरहेको छ। राति ड्याङ ड्याङ बन्दुक गोली पड्किन्छ के यहाँ। अब यस्तो थाहा नहुने पटाका पड्काउँदो रहेछन्, बिहा हुने रहेछ। अनि त्यहाँ चेकिङ हुँदैछ, पढाइको चेकिङ, लाइसेन्स छ कि छैन भन्ने कुरो हो कि। अनि बन्दुक चाहिँ ड्याङ ड्याङ पड्किँदो रहेछ। बन्दुक चाहिँ मजाले भित्र डेन्जर तरिकाले चेक गरे यार। त्यही त, अब बिहा पनि हुनसक्छ नि त, पटाका पड्काउँछन् यहाँ चाहिँ। मैले चाहिँ के लाग्छ भने ड्याम ड्याम पड्किँदाखेरि त ढुकढुक ढुकढुक हुने क्या मन। अब पहिला पनि बन्दुकै अब गोली नै पड्केको ठाउँ हो होइन, त्यही भएर चाहिँ ढुकढुक हुने रहेछ। यो चुनावको बेला चाहिँ लास्टै डर हुने गाइस, लास्टै डर हुन्छ क्या। अब पहिला डर हुन्थेन, अहिले चाहिँ चुनाव 10 वर्षपछि चुनाव हुँदैछ यो ठाउँमा। सलाम वालेकुम, आप ठीक है ना?
हाँ।
आपने बोला था ना वो जाकर लेने के लिए,
आपने
मैं आऊँगा ना,
कब आओ?
मैं शाम को आऊँगा।
वो दूसरे जैकेट थी ना, वो उसने वो इधर ले।
जुन आपने पहन लिया था ना, लगाया था ना वो वाला।
हाँ। वो नहीं, दूसरा आप दो ही है, आप एक ही है।
हाँ दो है ना, दो नहीं है, कोई बात नहीं, मैं शाम को आऊँगा। शाम को तो नहीं, शाम तो अभी हो गया कि रात को आऊँगा 10 बजे।
वही थी।
हाँ चलो, और कोई दिक्कत तो नहीं है ना?
नहीं वही।
यसले चाहिँ मैले लगाएको ज्याकेट मन पर्यो अरे, मेरो ज्याकेट चाहिँ देऊ न भन्ने कुरा गर्छ यसले। अब मैले लगाएको चाहिँ मलाई मन पर्दैन साथीभाइहरू है। उनीहरूले लगाउँछन् नि, उनीहरूले लगाएको कस्तो फिट तरिकाले, टक्क फिटिङ तरिकाले लगाउँछन्। मैले लगाउँदाखेरि चाहिँ कोही तल कोही माथि, कोही यता नमिल्ने कोही उता नमिल्ने जस्तो हुने। अब उसले लगाएको चाहिँ मेरो चाहिँ मन पर्यो अरे। अचम्म छ है संसारीमा, विचित्र छ। आफूलाई मनै पर्दैन, जति राम्रो लगायो भने पनि के मिल्दै मिल्दैन, घरि तल हुन्छ, घरि माथि हुन्छ, घरि यता छोटो हुन्छ, घरि यता छोटो हुन्छ। फेरि उसलाई चाहिँ मन पर्यो। त्यही त, अब उसलाई मन पर्यो, अब त्यही रहेछ कि जिन्दगी भन्ने कुरो। आफूलाई मन परेको चिज उसलाई मन नपर्ने, उसलाई मन परेको चिज मलाई मन नपर्ने। तर्सियो यार त्यो यार, गाडीले ठ्याक्कै अगाडि नै आएर हर्न बजाइदिएको, तर्सियो कि। आज यो बत्ती किन बाल्यो? कहिल्यै बालेको थिएन यो बत्ती, आज चाहिँ यो बत्ती बाल्यो कि। चुनाव हो नि त, चुनाव चल्दैछ नि त, त्यही भएर चाहिँ यहाँ बत्ती बालेको हुनसक्छ। त्योलाई टक्क लाएर है, ल यो चाहिँ साँझ पखको दृश्य हो। ल ल, यहाँ चाहिँ चोकमा चाहिँ अटो राखेको हुन्छ क्या, मान्छेहरू कहीँ जाने हुन्छ नि त, त्यही भएर यहाँ चोकमा चाहिँ अटो हमेसा हुन्छ, कहिल्यै टुट्दैन। एउटा साथीले चाहिँ मलाई यहीँ कुरेर बस, गाडीमा आउँछु अनि त्यसपछि सँगै दलगढी जाने भनेर भनेको थियो होइन। तर त्यो साथी अहिलेसम्म आएन, त्यसले मलाई धोका दियो कि के हो, कुरो बुझ्न सकिएन साथीभाइहरू है। आउँछु भनेको थियो यही बाटो, तर आएन। अब रात पनि परिसक्यो, अब म चाहिँ रुम जान्छु। आउँछु भनेको तर आउँदै आएन क्या, के गर्ने, यस्तै हो है। परदेशी जीवन, परदेशी लाइफ होइन। सरले चाहिँ टिकटक बनाउने हुनुहुन्छ, टिकटकमा पनि लास्टै फेमस छ नि अहिले। यो इन्डियामा चाहिँ बन्द गरेछ, उहाँले चाहिँ रिल्स बनाउनु भएको, टिकटक होइन रिल्स बनाउनु भएको। कस्तो राम्रो सिन, आहा, साँझ पखको हो क्या यो फेरि। साँझ पखको सिन हो। यहाँ चाहिँ अब आर्मीहरू यस्तो मजाले बसेका छन्। अब यहाँ चाहिँ चुनावहरू आउँदैछ होइन, त्यही भएर हेर्नु न, ए यस्तो मजाले बस्नु भयो। चुनाव हो नि त, अब सुरु हुँदैछ बिस्तारै, अनि त्यही भएर चाहिँ यहाँ एकदम अहिले चाहिँ एकदम निगरानीमा हो क्या। अहिले चाहिँ यहाँ तपाईँको सबै चिजहरू बन्द गर्ने, यो मद्यपानहरू चाहिँ सबै बन्धन गरेको क्या यहाँको उसले, यहाँको नियमअनुसार चाहिँ चुनाव भए चाहिँ बन्द गरेको छ। यहाँ चाहिँ तपाईँको पट्टीमा सामानहरू राख्थ्यो नि, यहाँ सर्लक्कै राख्थ्यो सामान, अनि अहिले चाहिँ यहाँ सामान राख्न अहिले बन्द गर्यो। फेरि चुनावमा के हुन्छ भने सामान राख्यो, चुनावमा फेरि सामान राख्यो भने यहाँ यताउति राख्यो भने यहाँ गेस्टहरूलाई हुन्छ नि, बाहिरबाट आउनेहरूलाई चाहिँ अलिकति असहजता हुन्छ कि भन्ने एउटा भनाइ मात्रै हो, अरू चाहिँ केही पनि होइन। यस्तो राम्रो होटल, वाह, हेर्नु न hotel new park, वाह, बेस्ट बेस्ट होटलको एकदम बब्बाल होटल लाग्यो मलाई यहाँ चाहिँ। अब यहाँ चाहिँ एक दिन चट्ट लाएर बस्न आउने हो होइन, चट्ट बस्न आउने, अनि त्यसपछि के के आफूलाई खानु मन लाग्छ नयाँ नयाँ। त्यही हो साथीभाइहरू, अब दसैँ पनि नजिकै आउँदैछ, के छ हजुरको प्लानिङ, के छ सुनाउनुहोस् नयाँ नौलो। हामी त केही पनि छैन, हामी त यत्तिकै हो होइन। अब हाम्रो चाहिँ त्यस्तो नयाँ प्लानिङ भनेर अहिलेसम्म त्यस्तो फिक्स भएको छैन। हाम्रो प्लानिङ फेरि उत्तिखेर बन्न पनि सक्छ है, हाम्रो चाहिँ कुनै ग्यारेन्टी नै हुँदैन क्या प्लानिङको। हाम्रो फ्याट्ट प्लानिङ पनि हुन्छ अनि हाम्रो चाहिँ प्लानिङ क्यान्सल पनि हुनसक्छ। हाम्रो प्लानिङ चाहिँ अहिले छैन त्यस्तो। अनि चाहिँ अब अहिले प्लानिङ त्यस्तो खासै विशेष त छैन। हजुरहरूको के छ नयाँ प्लानिङ सुनाउनुहोस्, कहाँ जाने विचार गर्नुभएको छ? अब सिनेमा हेर्ने हो कि चट्ट बसेर चङ्ग्रेली पिङ दुईजना भएर जोडी जोडी भएर खेल्ने हो कि के छ हजुरहरूको? हाम्रो त केही पनि छैन, हामी त सिङ्गल मान्छे होइन, सिङ्गल is रक्स भन्छन्, अब त्यस्तै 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 हो भन्नुपर्छ है। त्यस्तो नयाँ नौलो केही छैन। म चाहिँ रुममा बस्दा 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 साथीभाइहरू धेरै रुममा नबस्नु है, तपाईँहरू रुममा बस्नुभयो भने सिधै यहाँ हान्छ यहाँ। त्यही भएर यसो बेलुका बेलुका माइन्ड फ्रेस गर्नलाई भए पनि, माइन्ड फ्रेस भयो भने सबै फ्रेस हुन्छ तपाईँको होइन। माइन्डै फ्रेस भएन भने तपाईँ जे गर्दा पनि असफल मात्रै हुनुहुन्छ। ल अनि यो साँझ पखको दृश्य यस्तो रमाइलो छ हेर्नु। यहाँ चाहिँ यो फेरि सुरु भएछ है, यो चाहिँ महोत्सव फेरि खुलेछ। पहिला चाहिँ बन्द थियो। कहाँ हो यसरी धुवाँ पुत्तिएको? हेर्नु त, धुवाँ पुत्तिएको हो कि के हो यो? ल हेर्नु, वाह, यस्तो राम्रो ठाउँ छ। साँझ पखको दृश्य देखाउँदैछु म तपाईँहरूलाई, यस्तो रमाइलो छ हेर्नु। हाम्रो सेक्युरिटी दाइले के भन्दै हुनुहुन्छ, चाप चाहिँ अहिले खासै चाप रहन्छ नि त, चुनाव आउँदैछ त्यही भएर नि हो कि। अब यहाँबाट भित्र जान चाहिँ तपाईँको टिकट काटेर जानुपर्छ भित्र। भित्र गइनँ म, यहीँबाट देखाउँछु तपाईँहरूलाई। तपाईँहरूलाई मेरो यति हो कि मनोरञ्जन, तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने मेरो प्रतिबद्धता छ है। त्यही त एकदम रमाइलो छ यो ठाउँ चाहिँ। एकचोटि चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ, यदि तपाईँहरू काश्मीर भ्यालीमा हुनुहुन्छ भने यस ठाउँमा घुम्नलाई आउनु होला, निकै रमाइलो भरिपूर्ण इन्जोय छ, इन्जोय गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यही भन्न चाहन्छु। उहाँ दाइले हेर्नु भएको छ मलाई, के गर्ने, पैसा छैन भित्र जाऊँ भनौँ भने अब बाहिरबाट भए पनि हेर, पैसा तिर्न पर्दैन नि। उहाँ आशिका दिदीले बाहिरबाट हेर्दा पैसा लिनुभएको थियो, हजुरले पैसा लिनुहुन्न मलाई थाहा छ। सेक्रेटरी यहाँको हो, अब पैसा लिनुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ। म चाहिँ अब फेरि फर्किएँ, म चाहिँ अब रुम जान्छु, किन भन्दाखेरि म धेरै दिनपछि आएँ मेरो भ्लगमा। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यस्तै भिडियो मन परेको छ भने सेयर गरिदिनु होला, त्यस्तै लाइक गरिदिनु होला भन्न चाहन्छु। जहाँ हुनुहुन्छ राम्रो हुनुहुन्छ, राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला, परिवारको केयर गर्नु होला, खाना टाइममा खानु होला। अहिले धेरै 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 अहिले मान्छेलाई हृदयघात, यो युवा अवस्थामा पनि हृदयघात आएको छ। एकदम खाना टाइम टेबलमा खानु होला भन्न चाहन्छु। भन्दै आजको यस भ्लगबाट चाहिँ म बिदा खान्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोला। Thank you so much, thank you. फेरि आउनेछु नेक्स्ट भ्लगमा तपाईँहरूमा भन्दै बिदा हुन्छु। बाई बाई।